अहिले हामीसँग जम्मा सिस्ने खोलादेखि किसी पिँढीसम्म अथवा गुरुजु धाराको छेउछाउसम्म 5 किलोमिटरको दूरी छ। त्यो दूरीमा हामीले बढीमा 7-8 मिनटमा पार गर्न सकिन्छ।
जोखिमहरू कतिको छन्, चुनौतीहरू के के देख्नुहुन्छ तपाईँले?
एकले अर्कोलाई सुरुङ मार्गभित्र कुनै पनि अवस्थामा ओभरटेक गर्नु पाइँदैन।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विकास बहसमा। विकास बहसमा हामी देशको अर्थतन्त्र, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत राजनीतिक क्षेत्रमा रहेर विकास बहस गर्ने गर्दछौँ। आज हामी देशको पूर्वाधार क्षेत्रको विषयमा रहेर विकास बहस गर्दैछौँ। खास गरेर नेपालको पहिलो सुरुङ मार्ग नागढुंगा सुरुङ मार्गको विषयमा रहेर आज हामी विशेष कुराकानी गर्दैछौँ। यो सुरुङ मार्ग विगतदेखि नै सञ्चालनमा आउने भनिए पनि हालसम्म सञ्चालनमा आइसकेको अवस्था छैन। अब चाहिँ यो सञ्चालनमा आउने तयारीमा रहेको छ। आगामी साउन 11 गते यसको औपचारिक उद्घाटन हुँदैछ। 12 गतेबाट गाडी गुड्ने तयारीका साथ यति बेला जुन यो सुरुङ मार्गको जिम्मेवारी पाएको कम्पनी, चिनिया कम्पनी र नेपाली कम्पनीको संयुक्त जुन एउटा टोली बनेको छ, यो टोलीले यसलाई सञ्चालनमा ल्याउँदैछ। यसको सञ्चालन, व्यवस्थापन र सुरक्षा कसरी हुन्छ अबको विषय। सञ्चालन त आउँछ, सञ्चालनमा आइसके पछाडि यो भित्र के के हामीले सावधानीहरू अपनाउनु पर्ने हुन्छ, सुरक्षाहरू के के अपनाउनु पर्ने हुन्छ लगायत यसको समग्र विषयमा यति बेला हामीसँग युनिसी एआरटी जीभी कम्पनीका सुरक्षाको जिम्मेवारी पाउनुभएका लिडर, डेप्युटी लिडर कविराज श्रेष्ठ सरसँग हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
आगामी साउनको 11 गतेबाट यो सुरुङ मार्ग तपाईँहरूले सञ्चालनमा आउने भन्नुभएको छ। यसको जति पनि कामहरू छ त्यो सबै सकिएको अवस्था हो?
हजुर, आगामी श्रावणको 11 गते अर्थात् जुलाई 27बाट नागढुंगा सुरुङ मार्गलाई सञ्चालनमा ल्याउने भन्ने नेपाल सरकारको पूर्वाधार मन्त्रालयको पनि DOR, department of road को निर्देशनमा हामीले विभिन्न चरणको तालिमहरू पुरा गरेर यो अब अन्तिम अन्तिम चरणमा हामी छौँ। हामी सञ्चालनको लागि तयारी गर्दैछौँ र तयारी भइसकेका छौँ।
सुरुङ मार्ग प्रयोग गर्दा चालकले अनिवार्य रूपमा पालना गर्नुपर्ने नियमहरू के के छन्?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो। सुरुङ मार्गभित्र प्रवेश गर्दा कुनै पनि सवारी चालकले सर्वप्रथम त उसले सुरुङ मार्गको इस्ट पोर्टल अथवा वेस्ट पोर्टलमा आउन बित्तिकै उसले एकदम स्पिड लिमिट गर्नुपर्छ। अनि दोस्रो कुरो, उहाँले आफ्नो सवारी साधनको हेडलाइट अनिवार्य रूपले बाल्नुपर्छ र साथसाथमै इमर्जेन्सी लाइट पनि बाल्नुपर्छ। र साथसाथमै चालकले, सवारी चालकले एकले अर्कोलाई सुरुङ मार्गभित्र कुनै पनि अवस्थामा ओभरटेक गर्नु पाइँदैन। अर्को कुरा, सुरुङ मार्गभित्र चालकले अथवा आफ्नो सवारीलाई रोक्नु मिल्दैन। त्यहाँ केही रोक्नुपर्ने ठाउँहरू छन्, निश्चित तोकिएको स्थानहरू छन्। अत्यन्तै इमर्जेन्सीको अवस्थामा मात्रै र त्यो खास गरिकन यो मर्मत गर्ने टोलीलाई अथवा रेस्क्यु गर्ने टोलीको त्यो स्टप स्पोट हो। र अन्य अवस्थामा कुनै पनि हालतमा सुरुङ मार्गभित्र त्यो रोक्नु पाइँदैन। एउटा गाडीले अर्को गाडीलाई ओभरटेक गर्नु पाइँदैन, ओभर स्पिड गर्नु पाइँदैन। हेडलाइटहरू र इमर्जेन्सी लाइटहरू अनिवार्य बाल्नुपर्छ। यहाँ अत्याधुनिक प्रविधियुक्त कन्ट्रोल रुम स्थापना गरिएको छ र प्रत्येक सुरुङ मार्गभित्रबाट आवत जावत गर्ने यात्रु सवारी साधनहरूलाई हाम्रो कन्ट्रोल रुमले मोनिटर गर्ने क्यापासिटी राख्दछ। र यहाँबाट हामीले माइकमा भनेका कुराहरू, माइक्रोफोनमा भनेका कुराहरू प्रत्येक सवारी चालकले सुन्नुहुन्छ। त्यति स्पष्ट छ र त्यति राम्रो प्रविधियुक्त जडान छ हामीसँग। र हामी कन्ट्रोलबाट के भन्छौँ भने, यही अघि नै मैले भनेका कुराहरू स्पिड लिमिट गर्नुहोस्, हेडलाइट बाल्नुहोस्, बिस्तारै हिँड्नुहोस् अनि ओभरटेक नगर्नुहोस् र सुरक्षित साथ चाहिँ नि आवत जावत गर्नुहोस् भनेर हाम्रो कन्ट्रोल रुममा हुने ड्युटी अथवा सिफ्टमा बस्ने प्राविधिकहरूले भनिराख्नुहुन्छ।
हजुर, जस्तो सुरुङ मार्गभित्र कुन कुन सवारी साधनहरू प्रतिबन्ध गरिएको छ र अर्को कुरा सामानहरू चाहिँ यो सुरुङ मार्गभित्रबाट लैजान चाहिँ निषेध गरिएको छ कि छैन?
अहिलेलाई 2 पाङ्ग्रे 3 पाङ्ग्रे सवारी साधनहरूलाई सुरुङ मार्गमा प्रवेश निषेध गरिएको छ। त्यसै गरिकन ग्यासका बुलेटहरू र केमिकल बोकेका गाडीहरू र यो पेट्रोलियम पदार्थहरू बोकेका गाडीहरूलाई पनि प्रवेश निषेधमा गरिएको छ। र त्यसै गरेर एकदम ओभर हाइट भएका, ओभरलोड भएका सवारी साधन साथै क्याटलहरूलाई पनि, जुन चौपाया बोक्ने गाडीहरूलाई पनि प्रवेश निषेध गर्ने भन्ने अहिलेको बैठकको अथवा अहिलेको नेपाल सरकारको DOR को निर्णय छ।
हजुर, अर्को कुरा यो सुरुङ मार्गमा अधिकतम यो गाडीहरूको यो स्पिड चाहिँ कति हुनेछ, कस्तो हुनेछ, मतलब कतिको चाहिँ सीमित रहनेछ?
हामीले पाएको कुरा जानकारी अनुसार पर हावर 40 को लिमिट गर्ने कि भन्ने छ र अझै सुरु सुरुमा हामीले एक हप्ता दुई हप्तालाई पर हावर 30 किलोमिटरको दरले लिमिट गर्दाखेरि अझै सुरक्षित यात्रा हुन्थ्यो कि भन्ने हाम्रो सेफ्टी युनिटले त्यो विचार गरिरहेका छौँ।
यहाँबाट गाडी छिरेपछि हाम्रो जुन यो नौबिसे नागढुङ्गा जो काठमाडौँबाट हामी प्रवेश गर्छौँ यो थानकोटको उकालोमा, यो सुरुङ मार्गले चाहिँ कतिको यात्रालाई चाहिँ कम गर्छ, छोटिन्छ, यो कतिको छोटिने तपाईँहरूले अनुमान गर्नुभएको छ?
अब यो सुरुङ मार्ग सञ्चालनमा आइसकेपछि जुन नौबिसेदेखि पुरानो साबिकको अहिले चलिरहेको बाटोबाट यात्रा गर्नुभन्दा सुरुङ मार्गको यात्रा अत्यन्तै छोटो र छिटो छरितो हुन्छ, यसमा शङ्का छैन।
हजुर।
र अन्य कुराको सन्दर्भमा भन्ने हो भने पुरानो बाटोबाट जाँदा जुन जति बढी चाहिने यो फ्युलहरूको चाहिने खपत हुन्थ्यो, समयको चाहिने खर्च हुन्थ्यो अथवा समय बढी लाग्थ्यो र इन्जिनहरूलाई मर्का पर्थ्यो अथवा कहिलेकाहीँ चाहिने एउटा दुईटा गाडी बाटोमा बिग्रिएर घन्टौँसम्म कुर्नुपर्ने अवस्थाहरू आउँथे। यी समस्याहरूलाई पक्कै पनि 90% सम्म अथवा धेरै हदसम्म चाहिँ नि ती समस्याको समाधान हुन्छ यो सुरुङ मार्गको आवत जावतबाट।
टाइम चाहिँ कति कम हुन्छ के भन्न सक्ने अवस्था छ ठ्याक्कै?
अब हजुरको जुन प्रश्न छ समयको कुरा गर्ने हो भने अहिले चलिरहेको बाटोबाट जाँदा यही सिस्ने खोलाबाट काठमाडौँको गुरुजुधारासम्म जानलाई सरासरी जाने हो भने पनि कमसेकम पनि 25-30 मिनट लाग्ने अवस्था हो र कुनै दिनमा उस्तै पर्यो भनेदेखि 3 घन्टा पनि लाग्ने अवस्था हो। र सुरुङ मार्गको द्वारबाट प्रवेश गरेर जाने हो भने अहिले हामीसँग जम्मा सिस्ने खोलादेखि किसीपिँढीसम्म अथवा गुरुजुधाराको छेउछाउसम्म 5 किलोमिटरको दूरी छ। त्यो दूरीमा हामीले बढीमा 7-8 मिनटमा पार गर्न सकिन्छ। यहीँबाट अनुमान लाउन सकिन्छ कि जनतालाई धेरै अथवा चाहिँ नि यात्रुहरूलाई धेरै नै सुविधा हुन्छ भन्ने कुरोमा शङ्का छैन।
हजुर, अर्को कुरा यो सुरुङ मार्ग सञ्चालन आउनु पूर्व तपाईहरूले अब यहाँभित्र के के परीक्षण गर्नुभयो र यसको नतिजा चाहिँ कस्तो आयो, कस्तो रह्यो?
यो सुरुङ मार्ग सञ्चालनमा आउने अब करिब करिब अन्तिम अन्तिम चरणको हाम्रो अभ्यासहरू भइसकेको छ र यो सुरुङ मार्ग सञ्चालनमा आउन बित्तिकै के अरे आउनको लागि यहाँ विभिन्न विज्ञहरू, विभिन्न आफ्नो विधाका आफ्नो आफ्नो विषयका विज्ञहरू, एकदम चाहिँ नि यसमा अनुभवीहरू जुन चाइनाबाट पनि आउनुभएको छ, कतिपय इन्डियाबाट पनि आउनुभएको छ र हाम्रो यो सुरुङ मार्गमा जुन सञ्चालन गर्ने जनशक्ति पनि निकै अभाव रहेछ जस्तो लाग्छ नेपालमा, किनभने नेपालमै सुरुङ मार्ग यो पहिलो भएको कारणले गर्दाखेरि यसको अनुभव गरेका धेरै कम जनशक्ति थियो र अहिले धेरैलाई हामीले तालिम पनि गराइसकेका छौँ। र अहिले जुन चाइनिज विज्ञहरू, जुन इन्डियन विज्ञहरू हुनुहुन्छ, साथसाथमा जसले सुरुङ मार्ग निर्माण गर्नुभयो, जुन जापानिजको हाजामा कम्पनीको कन्सल्ट्यान्टहरू पनि आएर हाम्रा जुन जनशक्तिहरू हुन् उहाँहरूलाई विभिन्न किसिमका आफ्ना आफ्ना युनिटका आफ्नो आफ्नो चाहिने कामको चाहिने तालिमहरू दिइराख्नु भएको छ।
जस्तो अब कम्पनीले अब यसलाई लिड गर्दै हुनुहुन्छ सञ्चालन व्यवस्थापनको पाटोतिर, जनशक्ति चाहिँ यहाँ कतिजना चाहिँ परिचालित गरिँदैछ, के छ सर यसको बारेमा पनि जानकारी गराइदिनु।
हजुर, नेपाल सरकारको DOR को जुन चाहिँ नि यो टेन्डर प्रक्रियामा प्रत्येक चाहिँ नि युनिटहरूको जनशक्तिको तोक्नु भएको छ, जनशक्ति छुट्याइदिनु भएको छ। जस्तो facility management unit, traffic facility control management, अनि त्यसरी नै सिभिल वर्कहरू, त्यसरी नै टोल कलेक्सनहरू, यी सबै सेफ्टी म्यानेजमेन्ट युनिटहरू गरेर जम्मा जम्मी टोटलमा 150 जनाको अहिलेसम्मको दरबन्दी चाहिँ नि स्वीकृति भनौँ, अर्गनाइजेसनको चाहिँ स्वीकृति छ। र त्यही भित्रबाट विभिन्न सिभिल इन्जिनियरहरू, टोल कलेक्सनका विज्ञहरूले त्यही भित्र रहेर त्यही जनशक्तिबाट काम सम्पन्न गर्ने योजना छ।
हजुर, नेपालमा यो पहिलोपटक यस्तो सुरुङ मार्ग सञ्चालनमा आउँदैछ र यसको सञ्चालनमा जोखिमहरू कतिको छन्, चुनौतीहरू के के देख्नुहुन्छ तपाईँले सञ्चालन गर्दाखेरि?
अब यो विषयलाई अलि गहिरोसँग सोच्ने हो भने नेपालको पहिलो सुरुङ मार्ग भएको कारणले गर्दाखेरि सुरुङ मार्गभित्र अलिकति एक्साइटेड हुने, चालकहरू एक्साइटेड हुने अनि अलिकति उच्छृङ्खलपना आउन पनि सक्छ। सबैले यस्तो, सबैमा यस्तो होला भन्न सकिँदैन। र अर्को कुरा, कुनै पनि सुरुङ मार्गमा अथवा चाहिँ नि कुनै पनि उसमा अब एक्सिडेन्ट हुने त सुरुङ मार्ग मात्रै नभइकन बाहिर पनि कुनै पनि स्थानमा चाहिँ कुनै पनि रोडमा एक्सिडेन्ट इन्सिडेन्ट त हुन सक्छ नै, सुरुङ मार्ग मात्रै होइन। र यसमा पनि स्वाभाविकै रूपमा बाहिरभन्दा अझै सेफ्टी छ भन्ने जस्तो लाग्छ मलाई यो सुरुङ मार्गमा, र त्यति खतरा जस्तो लाग्दैन मलाई यो।
हजुर, अर्को कुरा, यो सुरुङ मार्ग सञ्चालनको जिम्मेवारी पाएको जुन युसियन ART company छ, यो कम्पनीको चाहिँ कामहरू के के हुन्, यहाँ कामहरू के के गर्नुपर्छ?
हजुर, एक्ज्याक्टली यसको नाम नै अहिले जुन टेन्डर प्रक्रियाको यो कम्पनीको जिम्मेवारी सुरुङ मार्ग, नागढुंगा सुरुङ मार्ग सञ्चालन तथा मर्मत नै यसको नाम हो।
हजुर,
त्यसैले यसले एउटा सञ्चालन गर्ने, टोल कलेक्सन गरेर नेपाल सरकारलाई चाहिने यसको टोलहरू कलेक्सन गर्नमा चाहिने मद्दत गर्ने र अर्को यो सुरुङ मार्गभित्र सानातिना चाहिने टुटफुट भएमा अथवा बिग्रेमा भत्केमा केही मर्मत गर्नुपर्ने कुराहरूलाई चाहिने मर्मत गर्ने र यो सुरुङ मार्गबाट चाहिने सवारी साधनहरू एकदम सहज रूपमा राम्रोसँग सञ्चालन गराउनमा यसको मुख्य भूमिका नै त्यही छ।
अर्को कुरा, चिनिया र नेपाली टोलीबीच जिम्मेवारी चाहिँ कसरी बाँडिएको छ? सुरुङ मार्ग सञ्चालनको क्रममा कति कर्मचारीले, जुन अगाडि भन्नुभयो तपाईँहरूले होइन, 150 जनाले चाहिँ यहाँ रोजगारी पाउनेछन्, जस्तो अब चीन विदेशबाट विदेशी विज्ञहरूले कतिजनाले यहाँ काम पाउनेछन्, त्यसै गरी नेपालीहरूले चाहिँ कतिजनाले काम पाउनेछन् यहाँ चाहिँ?
8-10 जना जति विदेशी हुनुहुन्छ अहिलेको लागि र पछि थपिन पनि सक्नुहुन्छ र नेपालको पनि त्यस्तो विज्ञ हुनुहुन्छ भने कतिपय युनिटहरूमा युनिट हेड चाहिँ नि नेपालकै पनि इन्जिनियर, सिभिल इन्जिनियरतर्फको युनिट हेडहरू नेपालकै पनि हुनुहुन्छ अहिले।
हजुर,
र टोल कलेक्सनदेखि लिएर जुन चाहिँ नि यो भित्र टनेलको विज्ञता हामीसँग नभएको र टेन्डरमा पनि त्यस्तै खालको चाहिँ नि विज्ञ अनुभवी जनशक्ति को चाहिँ नि ऊ भएकोले, रिक्वायरमेन्ट भएकोले अहिलेलाई हाम्रो हेड चाहिँ नि चाइनिज नै हुनुहुन्छ।
यो सुरुङ मार्गको सुरक्षाको विषयमा भित्रै गएर हामीले थप कुराकानी गर्नेछौँ। अब यहाँ गाडी गुडिसके पछाडि भनौँ न भित्रीको विभिन्न चरणहरू छन्, विभिन्न यहाँ अब प्राविधिक विषय छ यो भित्र।
हजुर,
यो विषय, यो सेफ्टीको विषय तपाईँको काँधमा छ, तपाईँको जिम्मेवारी छ भनौँ न। यसलाई अब कसरी व्यवस्थापन गर्ने, भित्रको सेफ्टीका विषयहरू के छ, तयारी भित्र के के छन्, यसको बारेमा तपाईँले जानकारी गराइदिनुहोस् न।
हजुर।
अब
र यो नागढुंगा सुरुङ मार्ग सञ्चालन तथा सञ्चालनको लागि यो विभिन्न किसिमका युनिटहरू छन्। त्यसमा सेफ्टी म्यानेजमेन्ट युनिट एउटा हो। त्यो सेफ्टी म्यानेजमेन्ट युनिटको म अहिले डेपुटी हेडको रूपमा कार्यरत छु। सेफ्टी म्यानेजमेन्ट युनिटमा पनि विभिन्न प्रकारका कम्पोनेन्टहरू छन्, जस्तै विभिन्न किसिमका कम्पोनेन्टहरूमा रेस्क्यु टिम, पेट्रोल टिम अनि fire fighting team, vehicle towing team, vehicle lifting team, यस्ता विभिन्न टिमहरू मिलेर एउटा सेफ्टी म्यानेजमेन्ट युनिट बनेको छ। र यो नागढुंगा सुरुङ मार्गभित्र हुन सक्ने कुनै पनि इन्सिडेन्ट अथवा एक्सिडेन्टहरूलाई छिटोभन्दा छिटो रेस्क्यु गर्ने, छिटोभन्दा छिटो चाहिने उपचार केन्द्रमा पुर्याउने, सुरक्षित ठाउँमा पुर्याउने, यो सम्पूर्ण कुराको चाहिने तालिमहरू, सम्पूर्ण कुराको चाहिने व्यवस्थापनहरू गरिँदैछ र गरिसकिएको पनि छ।
जस्तो अब गाडी यहाँबाट गुड्छ, प्रवेश गर्छ होइन, यदि बिचमा गाडी अब बिग्रन्छ होइन, कुनै अब गाडीको टायल बिग्रन्छ, कता अब कुनै त्यस्तो प्राविधिक समस्या आउँछ भने गाडीलाई चाहिँ के हुन्छ, कसरी अगाडि अब त्यो बढ्छ, कसरी त्यसको व्यवस्थापन हुन्छ, के छ तयारी?
तपाईँले हामीसँग इस्ट पोर्टलमा रहेको विभिन्न प्रकारका गाडीहरू देखि नै सक्नुभएको छ। In case of emergency, in case of incident अथवा एक्सिडेन्ट अथवा फायर भएमा, टनेलभित्रको त्यस्तो दुर्घटनाको अवस्था रहेमा त्यसलाई छिटोभन्दा छिटो रेस्क्यु गर्नको लागि हामीसँग विभिन्न प्रकारका सवारी साधन गाडीहरू छन्, जस्तो कि फायर फाइटिङ इन्जिन भेहिकल छ हामीसँग, एम्बुलेन्सहरू छन्, 24 घन्टा पेट्रोल टिमहरू चाहिँ नि ले पेट्रोल गरिराखेको हुन्छ। र अहिले हामी जहाँ छौँ यो वेस्ट पट्रालमा, अहिले तपाईँ हामी उभिएको ठाउँमा पनि हाम्रो traffic facility monitoring control टिमले माथिबाट हामीलाई चाहिने अफिसबाट अथवा कन्ट्रोल रुमबाट हामीलाई चाहिने हेरिराखेको छ, देखिराखेको छ। प्रत्येक कुराहरूको उहाँबाट अवलोकन निरीक्षणहरू गरिराखेको अवस्था भएकोले कति पनि बेला यदि इन्सिडेन्ट एक्सिडेन्ट हुन्छ भने उसलाई तुरुन्तै रेस्क्यु गर्नको लागि हामीसँग स्ट्यान्ड बाईमै जनशक्ति मेन पावरहरू राखिएको छ। सेफ्टीका धेरै प्रकारका चाहिने कुराहरू छन्, जस्तो यसै त यो टनेल सुरुङ मार्गबाट कुनै पनि सवारी साधन अथवा यात्रुहरू प्रवेश गर्दाखेरि एउटा कुरा त हामीले अथवा नेपाल सरकारले डिओआरले यसभित्र स्पिड लिमिट राखेको छ। दोस्रो कुरो, कुनै पनि सवारी साधनले अर्कोलाई ओभरटेक गर्न नपाउने नियम छ। अर्को कुरो के छ भने यसमा प्रवेश गर्नुभन्दा अगावै सुरक्षाको दृष्टिकोणलाई मध्यनजर राखेर हेडलाइट बाल्नुपर्ने, इमर्जेन्सी लाइट बाल्नुपर्ने त्यो एकदम जरुरी छ। र यो टनेलभित्र, सुरुङ मार्गभित्र गाडीलाई रोक्न पाइने छैन। र यी विभिन्न कुराहरू आफैमा पनि यो सुरक्षाका उपायहरू हुन्। त्यसैले गर्दा एक्सिडेन्ट इन्सिडेन्टलाई हुनुभन्दा पहिले नै प्रिकसन गर्नको लागि यहाँ विभिन्न किसिमको नियमहरू छन्। यो अहिले पनि तपाईँ सुनिराख्नु भएको छ, यो कन्ट्रोल रुमबाट केही कुराहरू बताइराख्नु भएको छ। यो टनेल अथवा सुरुङ मार्गभित्र इनकेस अफ एक्सिडेन्ट भएमा, इन्सिडेन्ट भएमा हामीसँग यहाँ नजिकै देखिराख्नु भएको छ यो टेलिफोन बुथहरूदेखि लिएर अहिले तपाईँले यो टेलिफोन बुथबाट तुरुन्त तपाईँले टेलिफोनलाई चाहिँ नि उठाउनु भयो भने हाम्रो उसमा चाहिँ नि तुरुन्त चाहिँ नि हाम्रो मोनिटरिङ गर्ने कन्ट्रोल रुममा जानकारी हुन्छ र तपाईँले आफ्नो समस्या त्यहाँ बताउन सक्नुहुन्छ। र इनकेस अफ फायर भयो, आगो लागि भयो अथवा गाडीमा आगो लागि भयो भनेदेखि देखिराख्नु भएको छ यो फायर हाइड्रेन्टहरू, यो भित्र चाहिँ नि एकदम फायर एक्सटिङ्ग्विसरहरू पनि छ र यसमा सबै पानीको पाइपहरू देखिराख्नु भएको छ। यो पानीको पाइपहरू पनि यहाँसम्म आएको छ र हामीसँग भएका फायर इन्जिन भेहिकलहरूमा पानी सकिएको अवस्थामा त्यो पानीको पाइपहरू तपाईँले होजलाई यही नै चाहिँ जोडेर फायर कन्ट्रोल पनि गर्न सक्नुहुनेछ। र यहाँ विभिन्न किसिमका उपकरणहरू जुन सेफ्टीको दृष्टिकोणबाट जुन आवश्यक छ, यो एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा अत्यन्तै सुरक्षाको दृष्टिकोणलाई चाहिँ मध्यनजर राखेर यो सबै निर्माण गरिएको छ। त्यो किसिमको सिस्टम बनाइएको छ। सबै उपकरणहरू यहाँ तपाईँले चाहिँ नि सुरक्षाको दृष्टिकोणले अपनाउन सक्नुहुन्छ।
हजुर, जस्तो यो भेन्टिलेसन प्रणालीले चाहिँ जस्तो धुवा र प्रदूषण कसरी नियन्त्रण गर्छ यो भित्र चाहिँ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
यो एकदमै चाहिँ नि स्मोक डिटेक्टरहरू पनि यसमा चाहिँ नि राखिएको छ र तपाईँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ हामीले एकदम जेट फ्यानहरू पनि, अक्सिजनको कमी नहोस् भनेर जेट फ्यानहरू पनि फिक्स गरिएको छ। र यदि तपाईँको यहाँ कुनै आगोलागी भएर स्मोक आयो भने यसले डिटेक्ट गरेर हाम्रो कन्ट्रोल रुममा तुरुन्तै साइरन बज्ने यो खालको छ। अनि त्यसपछि तुरुन्तै ERG, emergency response ग्रुपहरू, जस्तै बारुण यन्त्रका चाहिँ जस्तै जुद्ध बारुणहरू, अनि त्यसपछि गएर एपिएफ अस्पतालको जुन चाहिँ इमर्जेन्सी रुम, अनि त्यस्तै गरेर तपाईँको चाहिँ नि नगरपालिकाको चाहिँ नि बारुण यन्त्रहरू र ट्राफिक प्रहरी कन्ट्रोलहरू, यी सबैमा हामीले जानकारी गराएर अनि यसको जुन चाहिँ नि खतराको अथवा एक्सिडेन्ट इन्सिडेन्टको चाहिँ नि स्तर हेरेर, लेभल हेरेर हामीले चाहिँ नि कुन लेभलको चाहिँ नि दुर्घटना भयो, कुन लेभलको सुरक्षा संयन्त्र परिचालन गर्नुपर्ने हो, हामी सबै इमर्जेन्सी रेस्पोन्स ग्रुपहरूसँग पनि हाम्रो एकदम निरन्तर बैठकहरू र उहाँहरूसँग चाहिँ समन्वय भइराखेको अवस्था छ।
हजुर, अर्को कुरा जस्तो यो लाइटिङ छ, विद्युत यो भित्र जुन लाइटहरू बलिरहेको छ, यदि यो बन्द भयो, विद्युत आपूर्ति नै बन्द भएको अवस्थामा तपाईँहरूले जस्तो ब्याकअप राख्नु भयो होला पक्कै पनि, यो ब्याकअप चाहिँ कति समय चल्छ यो भित्रको?
मलाई जहाँसम्म लाग्छ, मैले बुझेको र मलाई पढाइएको अनुसार यो 99.99% यो विद्युत जाँदैन भन्ने छ।
हजुर।
र गइहालेको अवस्थामा 15 सेकेन्डभित्र तुरुन्त अटोमेसनमा चाहिँ नि यो फेरि विद्युत सञ्चालनमा आउँछ। र त्यो सञ्चालनमा आइसकेपछि पनि हामीसँग त्यस्ता खालका चाहिँ नि जेनेरेटरका चाहिँ नि उपकरणहरू छन् कि विद्युतको चाहिँ नि समस्या हुन्छ जस्तो मलाई लाग्दैन। म प्राविधिक तर्फको नभए पनि मलाई पढाइएको र मैले जाने बुझेको सेफ्टीको हिसाबले मैले जानेको कुरामा यो विद्युत जाँदैन भन्ने छ, गइहाले पनि 15 सेकेन्डमा आउँछ भन्ने छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।